नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइमटाइम न्यूजमा स्वागत छ।
विवादित बनेको एसिया प्यासिफिक समिटमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्दै नेपालको प्रगति सुनाउनु भएको छ। अधिकांश राजनैतिक दलका नेताको विरोधका बावजुद भएको सम्मेलनमा उहाँले नेपालको शान्ति प्रक्रियाका उपलब्धि प्रस्तुत पनि गर्नुभयो, तर धेरै प्रश्नहरू उठेका छन्।
विवादमै तानिएका अधिकांश विदेशी नेता सम्मिलित सम्मेलन धर्म प्रचारको माध्यम बनाइएको छ। नेपाल धर्मनिरपेक्ष राष्ट्र हो, तर सरकारको यो रवैयाले धार्मिक स्वतन्त्रतामा आँच ल्याएको टिप्पणी नाजायज होइनन्। अर्कोतर्फ एउटा गैर सरकारी संस्थाको आयोजनामा सरकारको सक्रियताले साख घटाएको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। विवादास्पद एसिया पेसिफिक सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन, जलवायु परिवर्तन र मानवीय अस्तित्वका लागि एक हुन आह्वान।
We need to forge active partnership between governments, the private sector,
एसिया प्यासिफिक समिटमा राजनीतिक दल तथा नेताको असन्तुष्टि। सरकारमै रहेका नेकपाका मन्त्री बाहेक सत्तारूढ दलकै नेता कार्यक्रममा अनुपस्थित।
प्रधानमन्त्री स्तरबाटै निरन्तर निर्देशन दिए पनि सडकका खाल्डा खुल्डी पुरिएनन्। पुरिएका खाल्डा खुल्डीमा समेत गुणस्तरहीन कच्चा पदार्थको प्रयोग।
राम्रो बाटोमा पिच गरिरहेछ, कुनै ठाउँमा खाल्टोखुल्टीमा झन्।
पहाडी भेगमा आंशिकदेखि सामान्य बदली रहने, हिमाली भेगमा हिमपात। काठमाडौँको न्यूनतम तापक्रम 6.5 डिग्री सेल्सियस।
मुगुको सोरु गाउँपालिका स्थित इलाका प्रशासन कार्यालय 18 महिनादेखि बन्द। कार्यालय बन्द भएसँगै कामकाज पनि ठप्प। स्थानीय मर्कामा।
धेरै राम्रो सुविधा पाएका थिए, तर प्रशासन बन्द भएको एक एक वर्ष भयो, सिडिओ साहब पनि आउनुभएको छैन।
र अमेरिकाका 40औं राष्ट्रपति जर्ज डब्ल्यू बुशको 94 वर्षको उमेरमा निधन, विश्वभरका नेताद्वारा शोक व्यक्त।
निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले द्वन्द्वको शान्तिपूर्ण समाधानमा नेपाल सफल रहेको बताउनु भएको छ। काठमाडौँमा आजबाट सुरु भएको एसिया पेसिफिक सम्मेलनमा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले वार्ता, समझदारी, आपसी सम्मान र संलग्नताबाट द्वन्द्व व्यवस्थापन गर्न नेपाल सफल रहेको बताउनुभयो। उहाँले गोलीमाथि मतको सर्वोच्चता स्थापित गर्न सफल बनेको उदाहरण विश्व सामु प्रस्तुत गरेको उल्लेख समेत गर्नुभएको छ।
in our own culture, traditions, and heritage. And we sincerely believe that we have much to offer in developing a universal system of values such that all nations and all places peoples can create a harmonious world and live together in peace, amity, and friendship.
प्रधानमन्त्री ओलीले एसियाली मुलुक मूल्य र मान्यताका साथ गरिबी, अशिक्षा, जलवायु परिवर्तन र स्वास्थ्य क्षेत्रका चुनौतीको सामना गर्न सहकार्यका लागि आह्वान समेत गर्नुभयो। उहाँले 21औं शताब्दी अनुकूल न्याय, शान्ति, समानता, विकास र समृद्धिका लागि साझा प्रयास हुनुपर्नेमा जोड समेत दिनुभयो।
Rule of universal peace and harmony, the pursuit of mutual prosperity is the path that countries rich and poor ought to work together. For ensuring mutual prosperity, we need to forge active partnership between governments, the private sector, and diverse social groups.
दुई दिनसम्म जारी रहने सम्मेलनमा 6 मुलुकका राष्ट्र र सरकार प्रमुखका साथै अन्य विशिष्ट पाहुनाको पनि सहभागी हुनेछ। एसिया पेसिफिक समिटमा राजनैतिक दल तथा नेताको असन्तुष्टि देखिएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले त औपचारिक रूपमै सम्मेलनको विरोध पनि गरेको छ। तर सत्तारूढ दलकै नेता पनि सम्मेलनमा सहभागी भएनन्। एक रिपोर्ट।
निकै तामझामका साथ सरकारले एसिया प्यासिफिक समिटमा सक्रियता देखायो। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मेलनमा सम्बोधन समेत गरे, तर उनकै दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरू नै सम्मेलनप्रति रुष्ट रहेको देखिएको छ। नेता भीम रावलले त गैर सरकारी संस्थाले आयोजना गरेको कार्यक्रममा सरकारको संलग्नताको टिप्पणी गरेका छन्। रावलले सम्मेलनमा सरकारी संलग्नतालाई लिएर सार्वजनिक विरोध नै जनाए। अन्य नेताहरूको पनि असन्तुष्टि देखिएको छ। निम्ता गरिएका नेकपा अध्यक्ष पुष्पकमल दाहाल पनि अनुपस्थित रहे। पूर्व परराष्ट्र मन्त्री तथा नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ पनि अनुपस्थित रहे। सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओलीसँगै माधव कुमार नेपाल, झलनाथ खनाल र विष्णु पौडेल सहभागी भए। मन्त्री समेत रहेका नेकपाका सचिवालय सदस्य ईश्वर पोखरेल उपस्थित भए। एसिया प्यासिफिक सम्मेलनको नाम दिइए पनि सम्मेलन अन्ततः इसाई धर्म प्रचारकै उद्देश्यमा प्रेरित रहेको टिप्पणी भइरहेका छन्। अर्कोतर्फ कंग्रेसको औपचारिक विरोध त छँदैछ, सत्तारूढ दल संघीय समाजवादी फोरमका नेता पनि सम्मेलनमा सहभागी छैनन्। सरकारलाई समर्थन गरेको राष्ट्रिय जनता पार्टीका नेताको पनि विरोध देखिएको छ। अन्य दलहरूले पनि सम्मेलनको समर्थन गरेका छैनन्। सम्मेलनमा अन्तर्राष्ट्रिय जगतका विवादित व्यक्ति सहभागी छन्। सम्मेलनको निमन्त्रणा कार्डमा नै संसदको समेत चिन्ह प्रयोग भएको छ। त्यसैले पनि सभामुख र राष्ट्रिय सभाका अध्यक्ष उपस्थित थिए। नेपालमा सम्मेलन आयोजना हुँदा राजनैतिक दलका नेताले कार्यक्रम बहिष्कार गरे जस्तै युनिभर्सल पिस फेडरेसनले ब्राजिल जिम्बाब्वेमा गरेको कार्यक्रम त्यहाँका राजनीतिक दलले बहिष्कार गरेका थिए। यता आइक्यापलाई मुख्य आयोजकको रूपमा प्रस्तुत गरिए पनि सम्मेलनमा युनिभर्सल पिस फेडरेसनको प्रभाव देखिन्थ्यो, जसले धर्म प्रचारका लागि कार्यक्रम गरेको भन्ने आरोपलाई बल पुर्याएको छ। कार्यक्रममा उपस्थित व्यक्तिले यस विषयमा कुनै धारणा दिन नचाहनुलाई पनि सरकारसँगको मिलेमतोमा नै धर्म प्रचार गर्न गैर सरकारी संगठनले कार्यक्रम आयोजना गरेको हो भन्दा फरक पर्दैन। क्यामेरामा केदार महर्जन र श्यामपुडा सैनिकका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपाने र रोहित केसीको रिपोर्ट।
प्रधानमन्त्री ओलीले परिवर्तन रुचाउन नचाहनेले सरकार विरुद्ध भ्रामक प्रचारबाजी गरेको टिप्पणी गर्नुभएको छ। उहाँले प्रतिपक्ष दल नेपाली कंग्रेसप्रति कटाक्ष गर्दै 30 वर्ष सरकार चलाएर कुनै पनि परिवर्तन गर्न नसकेकाले नै 8 महिनामा सरकारको काममाथि प्रश्न गर्नु हास्यास्पद भएको तर्क राख्नुभयो। प्रधानमन्त्री ओलीको सोही व्यङ्ग्य आजको बाइट अफ the डेमा।
104 वर्ष राणा शासनका पक्ष र कमसेकम 30 वर्ष सरकार चलाएकाहरू र सरकार चलाएर काठमाडौँलाई फोहोरको डुङ्गर र धुलाको थुप्रो बनाएर सास फेर्न नसक्ने बनाएर छोड्नेहरू अहिले उफ्री उफ्रिकन सोध्छन् 8 महिनामा के गर्यो।
हामी निरन्तर न्यूजमा छौं। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले कांग्रेस ऐतिहासिक उपलब्धि नाश गर्न उद्यत रहेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले कांग्रेस संघीयता विरोधी अभियानमा लागेको बताउनुभयो। उहाँले राजनीतिक परिवर्तनलाई संस्थागत गर्दै जाँदा आएका अप्ठ्यारालाई बहाना बनाएर कांग्रेसले उपलब्धि नाश गर्न खोजेको आरोप लगाउनुभयो।
नेपाली कङ्ग्रेसकै वृत्तबाट बडो सजिलैसँग त्यो ऐतिहासिक परिवर्तन जो गिरिजाप्रसाद कोइरालाकै नेतृत्वमा पनि योगदान भएको परिवर्तनलाई सजिलै अब अर्कैमा जानुपर्छ भनेर नेताहरूले बोलिरहेको तपाईँहरूले सुन्नुभएको छ। त्यो संविधानको एउटा खम्बा भाँचिदिने चाहिँ कुरा उहाँहरू गर्न थाल्नु भएको छ।
अध्यक्ष दाहालले अतिवादलाई प्रोत्साहित गर्ने र परिवर्तनलाई कमजोर पार्ने योजनामा काम भइरहेको दावी समेत गर्नुभयो। प्राप्त उपलब्धिलाई संरक्षण गर्न कम्युनिस्ट पार्टीको एकता जरुरी रहेको उहाँको भनाइ छ। राजसंस्था फर्काउने षड्यन्त्रतर्फ पनि सजग हुनुपर्ने उहाँको भनाइ थियो। अब मेन न्यूज। काठमाडौँ उपत्यकाका सडक र खाल्डाखुल्टी पर्यायबाटी झैं बढ्न थालेको छ। प्रधानमन्त्री स्तरबाटै सडकका खाल्टाखुल्टी पुर्न पटक पटक निर्देशन दिँदा पनि अवस्थामा सुधार भने आउन सकेको छैन। केही स्थानमा खाल्टो पुरिए पनि अधिकांश स्थानको अवस्था भने अझै उस्तै छ। एक रिपोर्ट।
सडक विभागले कार्तिक महिनाभित्र काठमाडौँ उपत्यकाका खाल्डाखुल्डी पुर्ने दावी गरेको थियो, तर मङ्सिर 15 सकिँदासम्म सडक सुधारमा उल्लेख्य प्रगति हुन सकेको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पुनः 2 महिनाको समय दिँदै सडकका खाल्डाखुल्डी पुर्न विभागलाई निर्देशन दियो। यो काठमाडौँको चक्रपथ सडक हो। केही स्थानमा खाल्डाखुल्डी पुरिएको छ, कतिपय स्थानका खाल्डाखुल्डी उस्तै छ। बालाजु लगायतका क्षेत्रका सडकको अवस्था बिजोग देखिन्छ।
मेलम्ची खानेपानी आयोजना अन्तर्गत खनिएका खाल्डा बाहेक अन्य क्षेत्रमा सुधार गर्ने सडक विभागले दावी गर्दै आएको थियो।
खानेपानी लिक नभएको ठाउँमा हामीले यो तिहार अगाडिसम्म हामी सब खाल्टो ताल्छौँ। जब लिकै भइरहेछ, लिक मर्मत नभएसम्म त अब तालेर केही अर्थ रहँदैन। लिक नभएको ठाउँमा हामी तिहार अगाडि हामी सब खाल्टो तालिदिन्छौँ।
तर यो भनाइमा मात्र सीमित देखियो। पुरिएका खाल्डाखुल्डीमा प्रयोग भएका कच्चा पदार्थ समेत गुणस्तरहीन रहेको देखिएको छ। एकपटक पिच गर्दा 5 देखि 10 वर्षसम्म धान्नु पर्नेमा 6 महिना पनि नटिक्ने समस्यातर्फ विभाग सचेत भएको पाइँदैन, जसका कारण सर्वसाधारणले शास्ति खेप्नु परेको छ।
धेरै जस्तो ठाउँमा खाल्टाखुल्टी नै छ। अब बाटो कुनै कति बिग्रिरहेको ठाउँहरू पनि कति ठाउँमा छ, कुनै ठाउँमा राम्रो बाटोमा पिच गरिरहेछ, कुनै ठाउँमा खाल्टाखुल्टीमा झन् पिचै गरेको छैन, अनि पिच गरे पनि पातलो।
प्रधानमन्त्री स्तरबाटै निरन्तर निर्देशनपछि पनि काम नगर्ने प्रवृत्तिको उदाहरण नै बनिसकेको छ काठमाडौँ सडक। विशेषतः काठमाडौँ महानगरपालिका मेलम्ची खानेपानी आयोजना सडक विभागको समन्वयको अभावले नै काठमाडौँ सडकमा दुर्दशा देखिने गरेको छ।
नियमित कामकै लागि पनि प्रधानमन्त्री स्तरकै निर्देशन चाहिने अचम्मको देश बनिसक्यो नेपाल। जस्तो काठमाडौँको सडकका खाल्डोखुल्डी सन्दर्भमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले उपत्यकाका सडकको खाल्डोखुल्डी 2 महिनाभित्र पूर्ण सडक विभागलाई निर्देशन दिएको थियो। तत्पश्चात सडक विभागले 1 महिनाभित्र काठमाडौँको खाल्डोखुल्डी पुर्न सक्ने बताए पनि हालसम्म अधिकांश स्थानमा खाल्डोखुल्डी पुरिसकेका छन्, तर सबै स्थानको खाल्डोखुल्डी भने पुर्न सकेका छैनन्। क्यामेरामा एमके श्रेष्ठका साथ पवन तामाङ, काठमाडौँ।
अब 24 हेल्थ। नेपालमा हाल 31,020 जनामा एचआईभी संक्रमण भएको पाइएको छ। आज एचआईभीको जाँच गराऊ, आफ्नो अवस्था थाहा पाऊ भन्ने नारासहित 31औं अन्तर्राष्ट्रिय एड्स दिवस मनाइएको छ। विश्वमा सन् 2030 सम्ममा एड्सको महामारीलाई अन्त्य गर्ने लक्ष्य लिइएको छ। नेपालमा सन् 1988मा पहिलो पटक एचआईभीको संक्रमण देखिएको थियो। दिवसको अवसरमा आयोजित कार्यक्रममा उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले पछिल्लो समय वैदेशिक रोजगारीमा गएकामा एचआईभी संक्रमणको उच्च जोखिम रहेको बताउनुभयो।
नेपालमा त अनरेकर्डेड छ, अनसिन छ। त्यो अवस्थामा चाहिँ अब डाक्टरले खोज्दै गएर त भेटिँदैन, समस्या त्यो छ। त्यसलाई कसरी व्यवस्थित गर्ने त आज ठुलो च्यालेन्ज भएको छ। जुन किसिमको अर्बनाइजेसन बढ्दै गएको छ, ट्रान्सपोर्टेसनहरू बढ्दै गएको छ, त्यो सङ्ख्या पनि बढ्दै गएको छ।
हाल नेपालमा 31,020 जना एचआईभी संक्रमित रहेको सरकारी तथ्याङ्क छ। संक्रमितले नियमित रूपमा औषधि सेवन नगर्दा हरेक वर्ष मृत्यु दरमा वृद्धि भइरहेको छ। वैदेशिक रोजगारीबाट फर्किएकोमा एचआईभी पोजिटिभ हुने क्रम पनि बढेको अध्ययनले देखाएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। पहाडी भेगमा आंशिकदेखि सामान्य बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राति उच्च हिमाली क्षेत्रमा हिमपातको सम्भावना समेत रहेको महाशाखाको भनाइ छ। महाशाखाले आगामी 3 दिनको मौसम पूर्वानुमान सम्बन्धी विज्ञप्ति जारी गर्दै पहाडी भेगका 1-2 स्थानमा हल्का वर्षा हुनका साथै उच्च हिमाली भूभागमा हिमपातको सम्भावना औल्याएको छ। रातको समयमा पश्चिमी तथा पहाडी भेगका केही स्थानमा आंशिकदेखि सामान्य बदलीको सम्भावना रहेको छ। आइतबार भने पश्चिमी तथा पूर्वी पहाडी भेगमा आंशिक बदली हुने र बाँकी भूभागमा भने मौसम सामान्यतया सफा रहने अनुमान गरिएको छ। आज बिहानैदेखि काठमाडौँ उपत्यका सहित देशका पहाडी भेगमा सामान्य बदली रह्यो। महाशाखाको पछिल्लो विवरण अनुसार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 6.5 तथा अधिकतम तापक्रम 21.5 डिग्री रहेको छ। जुम्लामा न्यूनतम तापक्रम माइनस डिग्रीमा झरेको बताइएको छ। मुगुको सोरु गाउँपालिकामा रहेको इलाका प्रशासन कार्यालय 18 महिनादेखि बन्द भएको छ। इलाका प्रशासन कार्यालय सञ्चालनमा सरकारवाला निकायले बेवास्ता गरेपछि स्थानीय मर्कामा परेका छन्। सोरु गाउँपालिकामा 2073 सालमा इलाका प्रशासन कार्यालय स्थापना भएको थियो। प्रशासनले स्थापना भएको 6 महिनासम्म मात्र सेवा दिएको थियो।
इलाका आयो भनेर सबै जनता हामी खुसी भएका थियौँ। एक वर्ष अगाडि हामीले यहीँबाट नागरिकता उपलब्ध गरेका हौँ। अब अहिले हामीले 2 दिन तल 2 दिन माथि हिँडेर पनि एक दिन माथि घुमबडी बस्नुपर्छ। खर्च कति भइरहेछ।
तत्कालीन अधिकृत दिव्यबहादुर पौडेल सरुवा भएपछि जिल्ला प्रशासन कार्यालयले इलाका प्रशासन सञ्चालनमा ध्यान नदिएको स्थानीयको गुनासो पनि छ।
मान्छेले यता प्रशासन नभएर कति दुःख कष्ट भोग्नु परेको छ। पहिला प्रशासन हुँदा यति बुढापाका बुढी आमा बुढा आमा बुवाहरूले धेरै सजग भएका थिए, धेरै राम्रो सुविधा पाएका थिए, तर प्रशासन बन्द भएको एक एक वर्ष भयो, सिटिओ साहब पनि आउनुभएको छैन। आउने आउने भन्ने हल्ला मात्रै ल्याएका छन्, आएका छैनन्।
जिल्ला प्रशासन कार्यालयले स्थानीयलाई कर्मचारी अभावका कारण इलाका प्रशासन सञ्चालन गर्न नसकिएको बताउँदै आएको छ। यद्यपि गृह मन्त्रालयलाई भने पत्रचार गरेको जिल्ला प्रशासनले जानकारी दिएको छ।
दुईजना कार्यालय सहयोगी मात्रै हुनुहुन्छ। यसका लागि हामीले मन्त्रालयमा भनेका छौँ, त्यहाँ दरबन्दी खाली छ पठाइदिनुहोस् भनेको, तर अब यो सङ्घीयताको उहिलेले गर्दाखेरि समायोजनको कुराहरू पनि छन्, यसले गर्दाखेरि कर्मचारी अभाव छ, त्यस कारणले चाहिँ मन्त्रालयले पठाउन नसकेको जस्तो हामीलाई महसुस भइरहेको।
इलाका प्रशासनमा एक अधिकृत, दुईजना नायब सुब्बा, एक कम्प्युटर अपरेटर, एक लेखापाल, दुईजना कार्यालय सहयोगीको दरबन्दी रहेको थियो। दुईजना कार्यालय सहयोगी मात्र रहेका छन्। कपिलवस्तु जिल्लामा पर्ने सुठौली भन्सारको भौतिक पूर्वाधार निर्माणका लागि जग्गा खोज्न थालिएको छ। भन्सारका प्रमुख अधिकृत तीर्थराम पासवानको नेतृत्वमा जग्गा खोजी सुरु भएको छ। हाल भन्सारको कार्यालय मर्यादपुर सीमा क्षेत्रभन्दा 1 किलोमिटर उत्तर रहेको छ। स्तरोन्नतिका गरिने भन्सार कार्यालयका लागि सीमा क्षेत्रमै जग्गा खोजी गर्न थालिएको हो, तर स्थानीयले भने जग्गा बिक्री गर्न नमानेको भन्सार कार्यालयले बताएको छ।
अहिले जग्गा यकिनको लागि हामीले छलफल गरेका छौँ र फिल्डमा गएर जग्गाको यकिन गर्ने र सम्बन्धित व्यक्तिलाई बोलाएर छलफल गर्ने, सकभर चलचल्ती मूल्यमा दियो भने खरिद गर्ने, होइन भने अन्य प्रक्रियामा जाने हामीले छलफल गरेका छौँ।
भन्सार कार्यालयले अहिले जग्गाका लागि यशोधरा गाउँपालिकासँग समन्वय थालेको छ। गाउँपालिकाले समेत अहिले जग्गा खरिदका लागि स्थानीयसँग छलफलमा पनि जुटेका छन्।
भन्सार भइसकेको छ। त्यसको जग्गा प्राप्तिको लागि म यहाँको यशोधरा गाउँपालिकाको जनसमुदायसित म अपिल गर्न चाहन्छु र म उहाँहरूसित अनुरोध पनि गर्छु कि जग्गादाताहरूलाई अहिलेको मूल्य मान्यता अनुसार जग्गा मिलाउनको लागि उहाँहरूले दिनुपर्छ। त्यसको लागि यशोधरा गाउँपालिकाले पहल गर्छ।
भन्सार विभागले आवश्यक कर्मचारीलाई भन्सारमा खटाए पनि आवश्यक भौतिक पूर्वाधारको अभावले भने भन्सारदेखि सीमा नाकासम्म मालवाहक सवारीको जाँचपास प्रभावित भएको छ। यो भन्सारले गत आर्थिक वर्षमा 25 करोड 53 लाख 57 हजार रुपैयाँ राजस्व असुली पनि गरेको थियो, तर चालु आर्थिक वर्षको यो अवधिमा 15 करोड रुपैयाँ मात्र असुली भएको बताइएको छ। भारतको बरौनीबाट विराटनगर ल्याइँदै गरेको ट्याङ्करबाट तेल चोरी भएको प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छानबिन थालेको छ। मङ्सिर 6 गते 2500 लिटर डिजल चोरी भएको थियो। लकिङ प्रणाली अपनाइएको 1 ख 5965 नम्बरको ट्याङ्करबाट तेल चोरी भएको थियो। अनुसन्धानका लागि सीआईबीका प्रहरी निरीक्षकको टोली खटिएको छ। यता नेपाल आयल निगमले उपनिर्देशक अञ्जना पोखरेल नेतृत्वको 3 सदस्यीय छानबिन समिति समेत पठाएको थियो। निगमको टोली हिजो नै राजधानी काठमाडौँ फर्किसकेको छ। नेपाल आयल निगम 1 नम्बर प्रदेश डिपोले ट्याङ्कर मालिकलाई दोब्बर जरिवाना, ढुवानी सम्झौता रद्द गर्दै जरिवाना तोकिसकेको छ। करिब 2 लाख रुपैयाँ खर्च गरेर स्वयं ट्याङ्कर धनीले नै लगाएको ट्याङ्कर लकिङ प्रणाली विश्वसनीय र भरपर्दो मानिन्छ।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। अमेरिकाका 41औं राष्ट्रपति जर्ज हर्बर्ट वाल्कर बुश अर्थात् जर्ज डब्लु बुशको आज 94औं उमेरमा निधन भएको छ। अमेरिकाको राष्ट्रपति बनेर बागडोर सम्हालेका बुश केही विवाद र केही आलोचनाले घेरिएका व्यक्ति थिए। एक रिपोर्ट।
सन् 1924मा जन्मिएका जर्ज बुश दोस्रो विश्वयुद्धमा सैनिकका रूपमा युद्धमा होमिएका व्यक्ति हुन्। युद्धका क्रममा लडाईँ पनि लडेका बुश 1942देखि 1945मा अमेरिकाको नेभीमा समेत काम गरेका थिए। नेभीमा रहँदा लेफ्टिनेन्टको दर्जा पाएका बुशले विभिन्न पुरस्कार समेत प्राप्त गरे। 1963मा राजनीतिक जीवन सुरु गरेका बुशले संयुक्त राज्यको दूत बनेर समेत काम गरे। त्यसपछि रिपब्लिकन राष्ट्रिय कमिटिको अध्यक्ष बनेका उनी खुफिया एजेन्सीमा समेत काम गरे। 1980को राष्ट्रपति निर्वाचनको अभियानमा होमिएका उनले उपराष्ट्रपतिको रूपमा दुई कार्यकाल काम गरे। कार्यकालमा रहँदा इरानलाई हतियार बेचेको आरोप खेपेका तत्कालीन राष्ट्रपति रोनाल्ड रेगन र बुश दुवैले पटक पटक माफी समेत मागेका थिए। उनकै कार्यकालमा इरानसँगको अमेरिकाको सम्बन्धमा तिक्तता आएको थियो। त्यसपछि 1988को चुनावी अभियानमा रहँदै 1989मा पहिलो पटक राष्ट्रपति बन्न सफल भए।
राजनीतिक जीवनमा फड्को मारिरहेका बुसका लागि प्रतिपक्षलाई सम्हालेर लैजान भने सहज थिएन। उनी पटक पटक विवादमा पनि तानिए। चुनावको समयमा कर नबढाउने नीति लिएका बुसले प्रतिपक्षलाई फकाउन केही वस्तुमा कर बढाएसँगै उनी अमेरिकी नागरिक र रिपब्लिकन पार्टीकै आँखाको तारा भए। तर पनि आफ्नो कार्यकाल बेखुबी निभाएका उनले त्यसपछिका अन्य राष्ट्रपतिको चुनावी अभियानमा सहयोग गर्दै आएका थिए। विवादको जालोबाट कहिल्यै उम्किन नसकेका बुस 2017मा आएर विवादमा फसे। मिटु अभियान चलाएका हलिउडकी वरिष्ठ कलाकारले उनलाई यौन हिंसाको आरोप लगाएका थिए। सन् 2003मा यौन हिंसा गरेको आरोप लागेको विषयमा उनले सबैसँग माफी समेत मागेका थिए। 6 सन्तानका पिता बनेका बुसका जेठा छोरा जर्ज बुसले पिताको बिडो थाम्दै 43औं राष्ट्रपति बन्न सफल भए। राष्ट्रपति रहँदा आएका विवादसँग लड्न सके पनि बुस आफ्नो रोगसँग भने लड्न सकेनन्। श्रीमती बारबराको निधन भएको एक साता नबित्दै रगतमा समस्या देखिएका बुस पनि अन्ततः मृत्युलाई आत्मसात गर्न पुगे।
अब एउटा रोचक प्रसङ्ग। एउटै परिवारमा 25 देखि 30 जनासम्म हुन्छन्। दक्षिण एसियाका कतिपय मुलुकमा संयुक्त परिवार अझ ठूलो संख्या पनि हुने गर्छ। तर कुनै सिङ्गो मुलुकको जनसङ्ख्या एउटा संयुक्त परिवार भन्दा सानो अचम्म लाग्न सक्छ। युरोपको सानो मुलुक सिल्यान्डको जनसङ्ख्या 27 मात्रै छ। यो हेर्नुहोस्।
माइक्रोनेसनका नामले पनि चिनिने विश्वकै सबैभन्दा सानो देश सिल्यान्डको जनसङ्ख्या मात्र 27 छ। सुन्दा अचम्म लाग्छ, तर यो सत्य हो। मात्र 0.001 वर्ग किलोमिटर क्षेत्रफल भएको सिल्यान्ड युरोपको विकसित देश बेलायतको नजिकै रहेको छ। समुद्री तटबाट झण्डै 10 किलोमिटरको दूरीमा रहेको यो सहर खण्डहर भएको पुरानो किल्लामा अवस्थित छ। यो किल्ला दोस्रो विश्वयुद्धको समय ब्रिटिस सरकारले निर्माण गरेका थिए। रोय बेट्स नाम गरेका व्यक्तिले सन् 2012मा आफूलाई सिल्यान्डको राजकुमार घोषित गरेका थिए र उनको मृत्युपछि सिल्यान्डमा उनका छोरा माइकलले शासन गरिरहेका छन्। तर सिल्यान्डलाई छुट्टै देशको अन्तर्राष्ट्रिय मान्यता भने प्राप्त भएको छैन। तथापि सिल्यान्ड अन्तर्राष्ट्रिय मान्यता प्राप्त राष्ट्र बन्न प्रयासरत छ। अहिलेसम्म संसारकै सानो देशको रूपमा भ्याटिकन सिटीले मान्यता पाएको छ, जसको क्षेत्रफल 0.44 वर्ग किलोमिटर छ र 800 जनसङ्ख्या रहेको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब 24 वेदर। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। विवादास्पद एसिया प्यासिफिक सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन। जलवायु परिवर्तन र मानवीय अस्तित्वका लागि एक हुन आह्वान।
We need to forge active partnership between governments, the private sector.
एसिया पेसिफिक समिटमा राजनैतिक दल तथा नेताको असन्तुष्टि। सरकारमै रहेका नेकपाका मन्त्री बाहेक सत्तारूढ दलकै नेता कार्यक्रममा अनुपस्थित।
प्रधानमन्त्री स्तरबाटै निर्देशन दिए पनि सडकका खाल्टाखुल्टी पुरिएनन्। पुरिएका खाल्टाखुल्टीमा समेत गुणस्तरहीन कच्चा पदार्थको प्रयोग।
राम्रो बाटोमै पिच गरिरहेछ, कुनै ठाउँमा खाल्टाखुल्टीमा झन्।
पहाडी भेगमा आंशिकदेखि सामान्य बदली रहने, हिमाली भेगमा हिमपात। काठमाडौँको न्यूनतम तापक्रम 6.5 डिग्री।
मुगुको सोरु गाउँपालिका स्थित इलाका प्रशासन कार्यालय 18 महिनादेखि बन्द। कार्यालय बन्द भएसँगै कामकाज ठप्प स्थानीय मर्कामा।
धेरै राम्रो सुविधा पाएका थिए, तर प्रशासन बन्द भएको एक एक वर्ष भयो, सिडिओ साहब पनि आउनुभएको छैन।
र अमेरिकाका 41औं राष्ट्रपति जर्ज डब्ल्यू बुशको 94 वर्षको उमेरमा निधन, विश्वभरका नेताद्वारा शोक व्यक्त। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।